नमस्कार। अनलाइन असल साथी रेडियो तथा अनलाइन असल साथी मिडियाको माध्यमद्वारा कार्यक्रम चित्रलहर इन्टरनेटको माध्यमबाट हामीलाई हेर्न र सुन्नका निमित्त बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा कार्यक्रम चित्रलहरको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णुको स्वागत छ। कार्यक्रम चित्रलहर हामीले प्रत्येक हप्ताको दुई पटक आउने गर्दछौँ। आज आइतबारको श्रृङ्खला रहेको छ। आइतबारको श्रृङ्खलामा हामीले पुराना पुराना नेपाली चलचित्रका गीत सङ्गीत आजको कार्यक्रममा हामीले तपाईँका लागि देखाउँछौँ भने बुधबारको श्रृङ्खलामा हामीले नयाँ नयाँ नेपाली चलचित्रको गीत सङ्गीतलाई स्थान दिने गर्दछौँ। र आजको श्रृङ्खलामा हामी एकदमै पुराना पुराना नेपाली चलचित्रका गीत सङ्गीतलाई स्थान दिन्छौँ भने त्यसै गरी चलचित्र सम्बन्धी विविध जानकारी तपाईँको लागि हामीले ल्याइसकेका छौँ। आजको श्रृङ्खलामा हामी हप्ताको दुई पटक आउने गर्दछौँ, आइतबार र बुधबार। बुधबार विभिन्न चलचित्र सम्बन्धी कुरा पनि गर्छौँ। त्यसो त नेपाली चलचित्रका विभिन्न कुराहरूलाई हामी उठाउने गर्दछौँ र चलचित्र के कस्तो भइरहेछ, चलचित्रमा कुन कुन चलचित्रहरू बन्ने तर्खर छन्, कुन चलचित्रको मिति कहिले प्रदर्शनमा आउनेछ, हलमा कहिले लाग्नेछ भन्ने कुरा पनि हामीले कार्यक्रमको माध्यमबाट, चित्रलहरको माध्यमबाट हामी कुराकानीमा जुट्नेछौँ। र विशेष गरी चलचित्र इन्डस्ट्री एकदमै ठप्प भइरहेको अवस्था रहेको छ। कोरोनाको कारणले गर्दाखेरि चलचित्र इन्डस्ट्री नै एकदमै तहसनहस भइरहेको अवस्था रहेको छ। तैपनि चलचित्रहरू बनिरहेका छन्, धमाधम चलचित्रहरू बनिरहेका छन्। चलचित्रको मिति पनि घोषणा गरिसकेका छन् अधिकांश निर्माताहरूले, विभिन्न डेट पनि लिइसकेका छन् चलचित्र हलमा प्रदर्शन गर्नका निमित्त। र कोरोनाको कहर दोस्रो प्रभाव हामीलाई परिरहेको छ, सबै इन्डस्ट्रीमा परिरहेको छ र विशेष गरी चलचित्र क्षेत्रमा भने झनै यसले ठुलो असर पुर्याइरहेको छ। र हेरौँ अब कस्तो गर्छ, यो कोरोनाको प्रभाव कस्तो रहन्छ। र सरकारले पनि घोषणा गरिसकेको छ र 25 जनाभन्दा भेला नहुने भन्ने कुरा पनि रहेको छ। र पठन पाठन शिक्षाका शिक्षण विधि पनि अब अनलाइनबाट नै पढाउने भन्ने कुरा पनि रहेको छ। कोरोनाको प्रभाव एकदमै बढेको अवस्था रहेको छ र तपाईँ एकदमै सुरक्षित अवस्थामा रहनुहोला, एकदमै विचार पुर्याउनुहोला, रुगा खोकी आदि लाग्दाखेरि विचार पुर्याउनुहोला र अरूको सम्पर्कमा नजानुहोला, साबुन पानीले हात धुनुहोला, सेनिटाइजर विभिन्न किसिमका सुरक्षाका सामग्रीहरू अपनाउनुहोला भन्न चाहन्छौँ हामी कार्यक्रम चित्रलहरको तर्फबाट। र चित्रलहर तपाईँले कहाँबाट हेरिरहनु भएको छ तपाईँ हामीलाई जानकारी गराउनुहोस् र तपाईँलाई कुनै पनि चलचित्रका गीत सङ्गीत तपाईँले भिडियो कसैलाई देखाउन चाहनुहुन्छ, कसैलाई केही सन्देश दिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई चाहिँ पठाउन सक्नुहुनेछ। तपाईँ हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ। हाम्रो पात्रोबाट सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूले पनि तपाईँले गीत सङ्गीत कसैलाई सुनाउन चाहनुहुन्छ, कसैको सम्झनामा तपाईँले सुनाउनुहुन्छ र हामी फेसबुकबाट पनि प्रत्यक्ष तपाईँसँग हामी कुराकानी गरिरहेका छौँ। यसरी तपाईँको फेसबुकसँग हामी जोडिरहेका छौँ। केही झन्झट गर्नु पर्दैन, मोबाइल खेल्नुहोस् र हामी तपाईँको स्क्रिनमा आइरहेका छौँ। तपाईँले कुनै गीत हाम्रो असल साथीको पेजमा गएर तपाईँले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र गीतको बारेमा केही कुराहरू लेख्नुहोस् र हामीले बोलेका कुराहरू, हामीले कार्यक्रम गरेका कुराहरू अन्यत्र पनि तपाईँले ग्रुपमा सेयर गर्नुहोला, ग्रुपमा सेयर गरेर सहयोग गरिदिनु होला भन्ने हाम्रो कामना पनि रहेको छ। र अब भने एउटा मिठो गीत तपाईँको लागि हामी राख्न चाहन्छौँ, त्यसपछि हामी कार्यक्रममा फेरि पुनः उपस्थित हुनेछौँ। अबलाई भने यो मिठो गीत तपाईँको लागि। नेपाली चलचित्र इज्जतबाट यो मिठो गीत राख्यौँ तपाईँको लागि, माया गोदावरी। एकदमै मिठो गीत रहेको थियो र उदित नारायण झा र दिपा नारायण झाको आवाजमा हामीले यो मिठो गीत तपाईँको लागि राख्यौँ। धेरैको मन मुटुमा बस्न सफल रहेको थियो चलचित्र इज्जतमा। धेरै कलाकारद्वारा अभिनय गरिएको छ यस चलचित्रमा र राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, जल शाह, निर शाह, दीपक छेत्री आदि कलाकारले अभिनय गरेका छन् र स्वर्गीय श्रीकृष्णको अभिनय पनि यस चलचित्रमा हामीले देख्न सक्छौँ। र यसमा प्रोड्युसर चाहिँ यो फिल्म प्रोड्युसर बनाउनु भएको छ शेखर कोइराला र डिरेक्सन दिनुभएको छ दयाराम दाहालले। र चलचित्र एकदमै राम्रो बनेको थियो। चलचित्र इज्जतमा धेरै राम्रो कथावस्तु रहेको छ र धेरै कलाकारले पनि अभिनय गर्नुभएको छ। गीत सङ्गीत पनि एकदमै राम्रो रहेको छ। तपाईँले फुर्सदको समयमा युट्युबमा पनि सर्च गरी कार्यक्रम चित्रलहरको कार्यक्रममा विभिन्न गीत सङ्गीत पनि तपाईँले हेर्न सक्नुहुनेछ र विभिन्न जानकारी पनि तपाईँले पाउन सक्नुहुनेछ। असल साथीको युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुनेछ र फेसबुकबाट पनि तपाईँले हामीले यसरी हेरिरहनु भएको छ र हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ, सुनेर बस्न सक्नुहुनेछ र साथै गीत सङ्गीत पनि तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ, रोज्न सक्नुहुनेछ। अब पनि चलचित्र सम्बन्धी एउटा फेरि जानकारी तपाईँको लागि राखौँ। The super casual फिल्मको ब्यानरमा निर्माण हुन लागेको चलचित्र माइती घर 2 को बिहिबार घोषणा भयो र यो ब्यानरको इन्स्टाग्राम पेजबाट चलचित्र निर्माण हुन लागेको घोषणा गरिएको हो। यस चलचित्रमा भुवन केसीको निर्माणमा बन्न लागेको यस चलचित्रमा नायक अनमोल केसी मुख्य भूमिकामा हामीले देख्न पाउनेछौँ। माइतीघर जहाँ सकिएको थियो त्यही दृश्यबाट माइतीघर 2 पनि सुरु हुने भुवन केसीले चाहिँ बताउनु भएको छ। माइतीघरको जहाँ सुटिङ इन्डिङ भएको थियो, समाप्त भएको, त्यहीँबाट फेरि त्यही दृश्य माइतीघर 2 सुरु गर्ने पनि बताइएको छ। यस चलचित्रको अन्य कलाकार भने फाइनल भएको छैन। यो चलचित्रमा कुनै पनि अरू अन्य कलाकार चाहिँ फाइनल भएको छैन, तर नायक भुवन केसीले चलचित्रमा अनमोलसँगै आफू पनि देखिन लागेको उहाँले चाहिँ बताउनु भएको छ। भुवन केसीले भने दर्शकले मलाई र अनमोललाई एकसाथ चलचित्रमा हेर्न चाहनु भएको छ, त्यसैले पनि यो चलचित्र हामी दुवैजना एकसाथ देखिन लागेको उहाँले जानकारी दिनुभएको छ। त्यसैले माइतीघर 2 मा अनमोलसँगै दर्शकले मलाई पनि देख्नुहुनेछ भनेर उहाँले जानकारी गराउनु भएको छ। चलचित्रमा आफू अनमोलको पिताको भूमिकामा नदेखिने भुवनले बताएका छन् र उनले भने मेरो विशेष किसिमको भूमिका रहनेछ, दर्शकका लागि सरप्राइज नै हुन सक्छ। चलचित्र इन्ट्री हिरोमा पनि भुवन खलपात्रको भूमिका देखिन लागेका थिए, तर यो चलचित्रको निर्माण पोस्टपोन्ड गर्दै the super Kajol फिल्मले माइतीघर 2 निर्माण सुरु गर्ने बताएको छ। र चलचित्रमा भुवन केसीको रोल चाहिँ एकदमै गोप्य राखिएको छ, सस्पेन्स राखिएको छ, दर्शकलाई सरप्राइज हुनसक्छ भन्ने खालको कुरा पनि रहेको छ। चलचित्र कस्तो बन्छ त्यो पनि हेर्न बाँकी छ। चलचित्रमा भुवन केसीको भूमिका कस्तो रहन्छ, भुवन केसीका छोरा अनमोल केसीको भूमिका कस्तो रहन्छ र अन्य नयाँ कलाकारको भूमिका कस्तो रहन्छ र कथावस्तु कस्तो बन्छ, पटकथा कस्तो बन्छ भन्ने कुरा पनि चलचित्र हलमा आइसकेपछि मात्रै हामीले यसको आकलन गर्नेछौँ, यसको मूल्याङ्कन गर्न सकिनेछ। चलचित्रमा कस्तो अभिनय छ, कस्तो किसिमको भूमिका देख्न सकिन्छ, गेटअपसँगै विभिन्न किसिमको कस्तो चरित्र निर्वाह गर्नुभएको छ भन्ने कुराहरू चलचित्र माइतीघर 2 मा हामीले हेर्न सक्नेछौँ। र चलचित्र माइतीघरलाई पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ कार्यक्रम चित्रलहरको तर्फबाट, किनभने यो चलचित्र राम्रो बनोस् र सबैको मनमुटुमा बस्न सफल होस्, गीत सङ्गीत पनि एकदमै राम्रो हुन् भन्ने हाम्रो कामना रहेको छ। र सम्पूर्ण निर्माण पक्षलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम चलचित्र माइतीघरको यो फिल्मको सुरुवातसँगै। र हामी अब भने एउटा फेरि मिठो गीततर्फ हामी लाग्न चाहन्छौँ। र तपाईँ हामीलाई कहाँबाट हेरिरहनु भएको छ, तपाईँलाई कुनै किसिमको गीत सङ्गीत तपाईँलाई मनपर्छ, कुनै पनि म्युजिक भिडियो अथवा फिल्मको गीत सङ्गीत, पुराना नेपाली चलचित्रका गीत सङ्गीत तपाईँलाई मनपर्छ भने पनि हामीलाई कमेन्ट गर्नुहोस् र कहाँबाट हेरिरहनु भएको छ त्यो पनि हामीलाई जानकारी गराउनुहोस् भन्दै अब भने एउटा मिठो गीत तपाईँको लागि हामी राख्छौँ, त्यसपछि फेरि पनि उपस्थित हुनेछौँ। अबलाई भने यो मिठो गीत तपाईँको लागि। नेपाली चलचित्र सिमानाबाट यो मिठो गीत तपाईँको लागि राख्यौँ। यसमा स्वर दिनुभएको थियो साधना सरगमले र चलचित्र सिमाना एकदमै सुपर हिट फिल्म बन्न सफल भएको थियो। चलचित्रका सम्पूर्ण युनिट यस चलचित्रबाट धेरै नै मनज्ञ आम्दानी गर्न सफल भएका थिए र चलचित्रमा धेरै कलाकार हामीले देख्न सक्छौँ। राजेश हमाल, त्यसै गरी धीरन साके, मेलिना मानन्धर र लक्ष्मी गिरी, हेमन्त बुढाथोकी आदि कलाकारहरू यसमा अभिनय गरेका छन् यस चलचित्रमा। र यसमा शब्द थियो राजेन्द्र पौडेलको, यसमा सङ्गीत दिनुभएको थियो। सङ्गीत शक्ति बल्लभले दिनुभएको थियो। यसको कथा निर्देशकमा प्रकाश सायमी हुनुहुन्छ। प्रकाश सायमीले धेरैभन्दा धेरै नेपाली चलचित्रमा लेखन निर्देशन पनि गर्नुभएको छ, जसमध्ये सफल चलचित्र सिमाना पनि उहाँबाट नै यो लेखिएको थियो र उहाँले चाहिँ यो फिल्म कथा लेख्नुभएको थियो र डिरेक्सन पनि उहाँले गर्नुभएको थियो। प्रकाश सायमी एक कुशल वक्ताको रूपमा पनि हुनुहुन्छ। समीक्षा नेपाली चलचित्र, नेपाली फिल्म इन्डस्ट्रीका कुशल वक्ता पनि भनेर हामीले प्रकाश सायमीलाई चिन्ने गर्दछौँ। उहाँबाट बनाइएका गीत सङ्गीत, उहाँबाट लेखिएका गीत सङ्गीत पनि हामीले बेला बेलामा बजाइरहने गर्दछौँ र जसमध्ये आज चलचित्र सिमानाबाट यो मिठो गीत पराई जोडी भन्ने साधना सरगमको आवाजमा यो मिठो गीत तपाईँका लागि हामीले राख्यौँ। र चलचित्र चित्रलहरमा हामीले आज पुराना पुराना नेपाली चलचित्रका गीत सङ्गीतलाई हामी आजको श्रृङ्खलामा स्थान दिइरहेका छौँ। र तपाईँलाई पनि कुनै चलचित्र सम्बन्धी कुनै चलचित्र का गीत सङ्गीत तपाईँलाई मनपर्छ भने तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। र भन्दै अब फेरि एउटा तपाईँको लागि एउटा जानकारी राखिहालौँ, चलचित्र सम्बन्धी एउटा राखिहालौँ। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएसँगै सरकारले 25 जना भन्दा बढी भेला हुन रोक लगाउने तयारी गरेको छ। स्वास्थ्य मन्त्रालयले 25 जनाभन्दा बढी भेला हुन रोक लगाउने, विद्यालय, सिनेमा हल र पार्टी प्यालेस बन्द गर्नुपर्ने निष्कर्ष निकाल्दै सीसीएमसीमा चाहिँ सिफारिस पठाएको छ। सीसीएमसीको बैठकले चाहिँ यो विषयमा निर्णय गर्ने बताएको छ। तर सीसीएमसीले स्वास्थ्य मन्त्रालयले पठाएको सिफारिस अनुसार निर्णय गरेको खण्डमा पौषको 26 गतेबाट औपचारिक रूपमा सुरु भएको चलचित्र भवनहरू फेरि पनि बन्द हुनेछन्। र सरकारले 10 महिनासम्म बन्द भएका हलहरू पुस 26 गतेबाट 50% अकुपेन्सीमा सञ्चालन गर्न दिने निर्णय गरेपछि केही नयाँ नेपाली चलचित्र हलमा रिलिज भएका थिए। तर ती कुनै पनि चलचित्रले बक्स अफिसमा कुनै गतिलो व्यापार गरेनन्, किनकि हलसम्म दर्शकहरू जान सकेनन्। हलसम्म दर्शक नगएपछि व्यापार गर्ने त कुरै भएन। 3 महिनादेखि हलहरू सञ्चालनमा आए पनि दर्शकको उपस्थिति भने न्यून छ र जसले गर्दा हलहरू सुनसान छ। र फेरि पनि कोरोनाको दोस्रो प्रभाव सबै ठाउँमा नेपाल लगायत सम्पूर्ण देशमा चाहिँ देखिन थालेको छ र सरकारले पनि यसलाई फेरि सीसीएमसीमा लैजाने कुरा छ र यसलाई हलहरू बन्द गर्ने अथवा 25 जनाभन्दा बढी भेला हुन नपाउने, विद्यालय लगायत अन्य जमघाटभेट हुने ठाउँ बन्द गर्ने भन्ने घोषणा गरेको छ। र चलचित्रलाई क्षेत्रमा धेरै नै प्रभाव पारिरहेको छ, कोरोनाको प्रभाव रहिरहेको छ र छिटै निको भएर जाओस् भन्ने हाम्रो कामना पनि रहेको छ। चलचित्र सम्बन्धी तपाईँले विभिन्न गीत सङ्गीत र विभिन्न जानकारीमूलक कार्यक्रम तपाईँले चित्रलहर हेरिरहनु भएको छ। हामी आउने गर्दछौँ प्रत्येक आइतबार 4 बजेबाट 5 बजेसम्म र बुधबार 4 बजेबाट 5 बजेसम्म हामी हप्ताको 2 बार आउने गर्दछौँ र विभिन्न चलचित्र सम्बन्धी विविध जानकारी तपाईँको लागि हामीले राखिरहेका छौँ। अब भने छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ। विश्राम पश्चात फेरि उपस्थित हुनेछौँ। तपाईँ कहीँ कतै नजानुहोला, हामीलाई हेरिरहनुहोस्, कमेन्ट गर्दै गर्नुहोस् र सेयर गर्दै गर्नुहोस्। अबलाई भने छोटो कमर्सियल ब्रेक।
शुभकामना भरी।
नववर्ष 2078 सालको पावन अवसरमा हामी हाम्रा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै नववर्षको नौलो बिहानीले हरेक नेपाली जनहरूमा उत्साह, उमङ्ग, खुसियाली तथा हरेक पाइला पाइलामा सफलताले चुम्न सकोस्।
शुभकामना।
Rajendra Timilsina, managing director, social meat and foods प्राली, पोखरा 6, लेकसाइड बगैँचा मार्ग। फोन 061 462 369।
गर्न सकौँ। शुभकामना भरी।
नववर्ष 2078 सालको पावन अवसरमा हामी हाम्रा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै नववर्षको नौलो बिहानीले हरेक नेपाली जनहरूमा उत्साह, उमङ्ग, खुसियाली तथा हरेक पाइला पाइलामा सफलताले चुम्न सकोस्।
शुभकामना।
प्रोपाइटर शङ्कर प्रसाद अधिकारी, गण्डकी हिउँपाइप उद्योग प्रणाली, पोखरा औद्योगिक क्षेत्र। फोन 061528332, मोबाइल 9856038332। गण्डकी प्रदेशमै पहिलो पटक अत्याधुनिक स्वचालित मसिन भर्टिकली कास्टेड विथ क्याप अब गण्डकी हिउँ पाइप उद्योग प्रणालीमा।
घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि। सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17 बिरौटा। मोबाइल 9846068373, 9804177865। हामी बस्ने घरभित्रको वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एकपटक बनाउँछौँ, एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाई राख्न गुणस्तरीय सामानको जरुरत हुन्छ।
हो, त्यसका लागि लक्ष्य ट्रेडर्स तपाईँको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती, राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजुए इन्डिया कम्पनीका धाराहरू 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य ट्रेडर्सलाई सम्झनुहोस्। सम्पर्क लक्ष्य ट्रेडर्स, इन्द्रचोक 10, पोखरा। मोबाइल 9819488996।
जिस्काउनु न, मेरो दाँत बिग्रेको छ के? दाँत खराब भएकै कारण ओठमा मुस्कान ल्याउन सक्दिन।
अब तपाईँको ओठको मिठो मुस्कानलाई सदैव कायम राख्नेछ माता मनोकामना डेन्टल केयर प्रणालीले, किनकि दाँत मुख सम्बन्धी परीक्षण तथा परामर्श,
दाँत सफा गर्ने, टल्काउने, दाँत भर्ने,
दाँतको जराको उपचार, दाँत निकाल्ने, दाँतमा नचिनिने गरी खोल लगाउने,
दाँतको एक्सरे गर्ने,
दाँत नभएको ठाउँमा झिक्ने नपर्ने गरी दाँत लगाउने तथा बाङ्गो टिङ्गो दाँत मिलाउने,
दाँत तथा मुखमा हुने ठुला समस्याहरूको अपरेसन,
साथै बच्चाहरूको दाँतको विशेष उपचार गरिने। लामो समयदेखि सेवा गर्दै आएको पोखराको एकमात्र दाँत तथा मुख सम्बन्धी परामर्श केन्द्र। सम्पर्क माता मनोकामना डेन्टल केयर प्राली, न्यू रोड, पोखरा, पोखरा महानगरपालिकाको ठिक अगाडि। फोन 061533071, मोबाइल 9846050374, 9816175916। शाखा कार्यालय पोखरा महानगरपालिका 29, लेखनाथ आदर्श चोक। दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्रालीद्वारा उत्पादित नेपालमा पहिलो पटक 100% आधुनिक प्रविधिद्वारा उच्च गुणस्तरीय कच्चा पदार्थहरूबाट उत्पादित गुणस्तरीय ट्याङ्कीहरू सर्वत्र बजारमा उपलब्ध छन्।
लामो समयको अनुभव एवं दक्ष जनशक्तिको प्रयोगले नेपालमै अत्याधुनिक प्रविधिद्वारा बलियो, टिकाउ एवं सुरक्षित पानी ट्याङ्कीहरू साथै दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्रालीका अन्य उत्पादनमा स्वस्तिक गोल्ड, हिमगंगा एवं खुसी ब्रान्डका पानी ट्याङ्कीहरू बजारमा बिक्री गर्दै आइरहेको छ। नेपालमा पाइने अन्य पानी ट्याङ्कीहरूको तुलनामा अधिक बलियो, वर्षौं वर्ष टिक्ने, स्वास्थ्यका लागि झनै सुरक्षित, विभिन्न कलरमा उपलब्ध छन्। पानीको साथी दिपज्योति, सबैभन्दा माथि।
उत्पादक दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्राली, एक्स्ट्रा अ हेभी वाटर ट्याङ्क। यो छोटो व्यापारिक विश्राम पश्चात तपाईँलाई पुनः स्वागत छ। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम चित्रलहर र चित्रलहर तपाईँले हामीलाई हाम्रो फेसबुक पेजबाट प्रत्यक्ष तपाईँले हेरिरहनु भएको छ। असल साथी मिडिया तथा असल साथी रेडियोबाट हामीलाई तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुनेछ, तपाईँले सुन्न पनि सक्नुहुनेछ, तपाईँले देख्न पनि सक्नुहुनेछ। र जसरी तपाईँलाई सजिलो लाग्छ हाम्रा विभिन्न माध्यमबाट तपाईँले हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। र फेसबुकबाट तपाईँले हामीलाई यसरी अहिले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ र अन्य कार्यक्रम पनि तपाईँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त्यसै गरी asalkhabar.com गएर हाम्रा समाचारमूलक गतिविधिहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। र त्यसै गरी हाम्रो युट्युब च्यानलबाट पनि विभिन्न कुराहरू हामीले युट्युब च्यानलमा, हाम्रो अफिसियल युट्युब च्यानलबाट, हाम्रो असल साथीको युट्युब च्यानलबाट पनि सम्पूर्ण कुराहरू, सम्पूर्ण प्रोग्रामहरू राखेका छौँ। तपाईँले समय मिलाएर हेर्न सक्नुहुनेछ र हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईँको माया ममताले गर्दा नै हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। चलचित्र सम्बन्धी विविध जानकारी हामीले राखिरहेका छौँ। चलचित्रका मिठा मिठा गीत सङ्गीतलाई पनि हामीले आजको कार्यक्रममा स्थान दिइरहेका छौँ। पुराना नेपाली चलचित्रका म्युजिक भिडियोहरूलाई तपाईँको सामु हामीले राखिरहेका छौँ। तपाईँ कहाँबाट हेरिरहनु भएको छ हामीलाई जानकारी गराउनुहोस् र कुनै पनि गीत सङ्गीत, कुनै पनि चलचित्र सम्बन्धीका पुराना गीत सङ्गीत तपाईँले सुन्न मन लाग्छ अथवा कसैलाई सुनाउन चाहनुहुन्छ भने पनि हामीलाई तपाईँले पठाउन सक्नुहुनेछ। म्यासेज गर्नुहोस् र अरू केही गर्नु पर्दैन, यो गीत भनेर भन्नुहोस्, म्यासेज गर्नुहोस् होइन, चलचित्रको नाम भन्नुहोस् र सबै कुराहरू हामीले तपाईँको लागि भन्ने छौँ। र अब भने फेरि एउटा हामी कुराकानीमा लागिहालौँ। 8 वर्षपछि चलचित्र निर्देशकमा फर्कन लागेका निर्देशक दीपक श्रेष्ठले फरक कथामा चलचित्र घिन्ताङ बनाउँदैछन्। यो चलचित्रको छायाङ्कन चैतको पहिलो साताबाट नै सुरु हुने पक्का गरिएको थियो, तर दीपकलाई कोरोना पोजिटिभ देखिएपछि छायाङ्कन केही समय चाहिँ पछाडि धकेलिएको छ। उहाँलाई चाहिँ कोरोना पोजिटिभ देखिएपछि केही समय रेस्ट गर्नु पर्यो, केही समय चाहिँ थाँती रहेको छ र अलिकति पछाडि पनि धकेलिएको छ। चलचित्र चैतको पहिलो साताबाट सुरुवात गर्ने भने पनि अब विविध कारणले गर्दा अथवा कोरोनाको कारणले गर्दा चाहिँ पछाडि धकेलिएको छ। तर चलचित्रमा दीपकले अनुबन्धित गरेका दुई नायकले पनि चलचित्र छाडिसकेका छन्। चलचित्र छाडे नायिका एलिजा गौतमले यो चलचित्र छाडेपछि दीपकले नायिका लक्ष्मी बर्दिवालाई राखेर यसको शुभ साइत समेत गराइसकेका थिए। सरस्वती पूजाको दिन शुभ साइत गरिएको यो चलचित्रको छायाङ्कन सुरु हुन नसकेपछि लक्ष्मीले पनि यो चलचित्रबाट हात झिकेकी छिन्। लक्ष्मीले अर्को चलचित्र अन्तको छायाङ्कन मितिसँग यसको छायाङ्कन मिति जुधेपछि चलचित्र छाडेको उहाँले चाहिँ बताएकी छिन्। दुई नायिकाले चलचित्र छाडेपछि निर्देशक श्रेष्ठले नायिका के के अधिकारीलाई चलचित्रमा अनुबन्धित गरेका छन्। दीपकले भने लक्ष्मीजीले समय जुधेको बताउनुभयो। म बिरामी भएको कारण निर्धारित समय चलचित्रको छायाङ्कन सुरु हुन सकेन। लक्ष्मीजीले छाडेपछि चलचित्रमा केकेजीलाई अनुबन्धित गरेका छौँ, उहाँले जानकारी गराउनु भएको छ। दीपकका अनुसार वैशाखको 6 गतेबाट यो चलचित्रको छायाङ्कन सुरु हुनेछ। पनौतीको वरपर चलचित्रको छायाङ्कन गरिने उनले चाहिँ बताएका छन्। चलचित्रमा केकेको साथमा नायक गौरव पहाडी मुख्य भूमिकामा देखिनेछन्। एकल पुरुष र एकल महिलाको कथामा यो चलचित्र बन्नेछ। पक्कै पनि दुई नायिकाले चलचित्रमा साथ छाडे पनि, चलचित्रबाट हटे पनि के के अधिकारी र गौरव पहाडी चलचित्रमा मुख्य भूमिका देखा सक्नेछन्। गौरव पहाडी भन्ने बित्तिकै नेपाली चलचित्र क्षेत्रका एक छत्र राज गरेका टीका पहाडीका छोरा गौरव पहाडी। विशेष गरी हामीले गौरव पहाडीलाई चाहिँ साइलीको म्युजिक भिडियोबाट एकदमै चिन्छौँ। उहाँले पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा पनि धेरै गीत सङ्गीतमा अभिनय गर्नुभएको छ, म्युजिक भिडियोमा काम गर्नुभएको छ गौरव पहाडी। त्यसै गरी चलचित्रमा पनि अभिनय गरेको हामीले देख्न पाइन्छ र धेरै चलचित्रमा उहाँले पनि काम गरिसक्नु भएको छ, म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ। धेरै पुरानो अनुभव पनि छ उहाँसँग र धेरै कुराको ज्ञान पनि उहाँलाई छ गौरव पहाडीलाई। र यो चलचित्र वैशाखको 6 गतेबाट छायाङ्कन हुने कुरा रहेको छ। पनौती वरपरको क्षेत्रमा यसको छायाङ्कन हुनेछ र एकदमै रमणीय स्थलमा रहनेछ। पनौती एकदमै रमणीय स्थल रहेको छ, पर्यटकीय स्थल र विशेष गरी नेपाली चलचित्र अधिकांश चलचित्र चाहिँ पनौती वरपर नै छायाङ्कन गरेका हुन्छन् र दर्शकले पनि यो चलचित्र मन पराउनु हुनेछ भन्ने कुरा रहेको छ। कथा पनि एकदमै राम्रो रहेको छ र कथामा पात्रहरूले निभाउने भूमिका कस्तो रहन्छ त्यो त चलचित्र बनिसकेपछि मात्र हामीले देख्न पाउनेछौँ, हेर्न पाउनेछौँ। एकल पुरुष र एकल महिलाको यो कथा कस्तो छ, एकल पुरुष र एकल महिला समाजमा जिउँदाखेरि, समाजमा बाँच्दाखेरि र समाजले हेर्ने दृष्टिकोण र समाजबाट हुने तिरस्कार र समाजबाट हुने अपहेलनाका घटना पनि पक्कै यो चलचित्रमा देखाउन लागेको छ र अरू विसङ्गति कुरीति पनि यस चलचित्रमा आउँछन् भन्ने पक्कापक्की पनि भइसकेको जस्तो छ। किनभने चलचित्रको टाइटल पनि एकल पुरुष र एकल महिलाको यो कस्तो हुन्छ भन्ने कुरा पनि रहेको छ। सङ्घर्षका कुरा पनि रहेका छन् र चुनौतीका कुराहरू पनि रहेका छन् चलचित्रमा, होइन? यो कथामा देखाइएको हुनसक्छ। चलचित्रलाई पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यस चलचित्रलाई पनि राम्रो बनोस्, कथावस्तु राम्रो बनोस्। सम्पूर्ण टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ चलचित्रको यो टिमलाई हाम्रो चलचित्र लहरको तर्फबाट। अब भने फेरि एउटा मिठो गीत तपाईँका लागि हामी राख्ने गर्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। अबलाई भने यो मिठो गीत तपाईँको लागि। भरे आउँछु सपनीमा पर्खिराखे है नेपाली चलचित्र माइलीबाट यो मिठो गीत तपाईँका लागि हामीले राख्यौँ। चलचित्र माइली फिल्म तपाईँले हेरिसक्नुभयो कि भएन, हेर्नुभएको छ भने एकदमै हेर्नुहोस्, राम्रो छ। राजेश हमाल, रमेश उप्रेती यसमा अभिनय गर्ने कलाकार हुनुहुन्छ। यसमा यो गीतमा सङ्गीत, शब्द सङ्गीत, यस फिल्ममा शब्द सङ्गीत चाहिँ विधान आचार्य, सुरेन्द्र राणा र यसमा गायक गायिकामा सम्मोजित बास्कोटा, एम बराल, अभिजित कुमार, कुमार सानु, प्रेमराज महत, देविका वन्दना, कोमल ओली, कविता आले र पवित्र सुब्बा, कविता कृष्णमूर्ति र सम्मोजित बास्कोटाको आवाज रहेको छ। धेरै एकदमै स्थापित कलाकारहरूको, धेरै कलाकारहरूको आवाज रहेको छ र प्रेमराज महत र यसमा बाँझो खेतमा भन्ने गीत पनि रहेको छ। प्रेमराज महत नेपाली गीत सङ्गीतमा विशेष गरी लोकगीतमा धेरै नै अग्रणी स्थानमा हुनुहुन्छ। उहाँ पुराना स्रष्टा हुनुहुन्छ। यति बेला उहाँ अमेरिकामा हुनुहुन्छ र उहाँका गीत सङ्गीत पनि धेरै नै हामीले सुन्न पाउँछौँ नेपाली लोकगीतमा। र त्यसै गरी कोमल ओलीले पनि धेरै लोकगीत गाउनुभएको छ। यस गीतमा पनि, यस चलचित्रमा पनि उहाँहरूको आवाज हामीले सुन्न पाउँछौँ। त्यसै गरी देविका प्रधान होइन, देविका वन्दना पनि धेरै नेपाली चलचित्रमा धेरै गीत गाइसक्नु भएको छ। त्यसै गरी कुमार सानु धेरै राम्रो कलाकार र छिमेकी मुलुक भारतका एकदमै स्थापित कलाकार, धेरै गीत सङ्गीत उहाँले नेपाली भाषाका गीतहरू पनि गाइसक्नु भएको छ र यस चलचित्रमा पनि उहाँले आवाज दिनुभएको छ। चलचित्र माइलीबाट यो मिठो गीत तपाईँका लागि हामीले राख्यौँ। र अब भने फेरि एउटा हामी चलचित्र सम्बन्धी जानकारी राखिहालौँ तपाईँका लागि। र त्यसभन्दा पहिले एउटा हामीलाई म्यासेज आएको छ, जमुना ताम्राकारले जीले पठाउनु भएको छ, तपाईँको कार्यक्रम एकदमै राम्रो छ, तपाईँकै रोजाइमा एउटा गीत बजाइदिनु ल भन्नुभएको छ। र तपाईँले हामीलाई यसरी नै म्यासेज गर्दै गर्नुहोस्, पठाउनुहोस् र हामीलाई राम्रो छ भन्दा एकदमै खुसी लाग्छ। र तपाईँकोले पठाएको यो म्यासेजले, तपाईँले पठाएको कुनै पनि शब्दले हामीलाई एकदमै ऊर्जावान बनाउँछ। अझै कार्यक्रमलाई हामीले धेरै राम्रो बनाउने प्रयत्न गर्नेछौँ भन्ने कुरा रहेको छ। र हाम्रै रोजाइमा एउटा गीत तपाईँको लागि हामी राख्नेछौँ जमुनाजी। र अब भने फेरि एउटा हामी तपाईँको लागि कार्यक्रममा चलचित्र सम्बन्धी जानकारी राखौँ। नेपाली चलचित्र क्षेत्रमा कुनै समय राम्रो चर्चा बटुलेकी नायिका रञ्जना शर्मा लामो समयदेखि अमेरिकामा बस्दै आएकी छिन्। अमेरिकामा रहँदै आएकी रञ्जनाले प्रेमी निकस सिलवालसँग चाहिँ कानुनी रूपमा चाहिँ विवाह गरेकी छिन्। रञ्जना र निकेशले बुधबार कानुनी विवाह गरेका हुन् र निकेशको नेपालमा बालकोट भक्तपुरमा घर छ, तर उनी लामो समयदेखि अमेरिकामा रहेर व्यापार व्यवसायमा व्यस्त छन्। रञ्जना र निकेश एक वर्षदेखि प्रेम सम्बन्धमा थिए। केही समय अगाडि रञ्जनाले सामाजिक सञ्जालबाट चाहिँ आफू प्रेममा रहेको उहाँले जानकारी समेत दिएकी थिइन्। कोभिडका कारण रञ्जना र निकेशले अनलाइनको माध्यमबाटै कानुनी विवाह गरेको अमेरिकामा रहेर निर्देशक सुरेश दर्पण पोखरेलले चाहिँ जानकारी दिनुभएको छ उहाँले। र उनीहरूले केही समयपछि हिन्दू परम्परा अनुसार बिहे गर्ने पनि बताएका छन्। बिहेपछि रञ्जनालाई शुभकामना दिनका लागि नेपाली चलचित्रका कलाकार उपस्थित भएका थिए। नायक दिलीप रायमाझी र उहाँलाई चाहिँ बधाई दिनका लागि धेरै चलचित्रकर्मीहरू पनि उपस्थित रहेका थिए। नायक दिलीप रायमाझी, निर्देशक सुरेश दर्पण पोखरेल, नायिका उर्मिला लम्साल, सारङ्गा श्रेष्ठ, पूजा चन्द लगायतले उहाँहरूलाई चाहिँ शुभकामना दिनका लागि उपस्थित भएका थिए। र नायिका रञ्जना शर्माले नेपाली चलचित्र क्षेत्रमा धेरै नै अभिनय गरिसक्नु भएको छ, जस्तै मर्यादा, मौसम, बदमास, तिमी मेरी हौ, कन्यादान, सलाम छ, मायाला पिरतेको चिनो लगायतका नेपाली चलचित्रमा अभिनय गरेका छन्। उनीहरू एकदमै राम्रो चलचित्रमा अभिनय गरेका छन्। विशेष गरी मर्यादा चलचित्र र विशेष गरी मौसम चलचित्रले उहाँलाई अझै माथि पुर्याउन सफल रहेका छन्। यी चलचित्रले उहाँलाई एकदमै माथि पुर्याउन, उहाँको नामलाई अझै माथि पुर्याउन यी चलचित्रले एकदमै भूमिका खेलेका छन् र विशेष गरी मर्यादा र मौसम चलचित्रबाट चाहिँ उहाँ स्थापित कलाकार रूपमा देखा पर्नुभएको हो। रञ्जना र निकेशको चाहिँ वैवाहिक जीवनमा बाँधिनु भयो, त्यसका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको वैवाहिक जिन्दगी एकदमै सुखमय बितोस्, खुसियाली होस्, राम्रो होस् भन्ने हाम्रो कामना पनि रहेको छ। तपाईँहरूको लागि धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ। अब भने फेरि एउटा मिठो गीत तपाईँका लागि हामी राख्छौँ, त्यसपछि फेरि हामी उपस्थित हुनेछौँ। अब भने यो मिठो गीत तपाईँको लागि। यो गीत पश्चात पुनः स्वागत छ तपाईँलाई। नेपाली चलचित्र पृथ्वीबाट यो मिठो गीत तपाईँका लागि राखेँ। खुसी छु म आज तिमीभन्दा धेरै, यसमा आवाज दिनुभएको थियो, भोकल दिनुभएको थियो विनोद राठोड र यसमा सङ्गीत दिनुभएको थियो शक्ति बल्लभले। यस चलचित्रमा अभिनय गर्ने कलाकारमा राजेश हमाल, सिर्जना बस्नेत, मौसमी मल्ल आदि कलाकारले चाहिँ यस फिल्ममा अभिनय गर्नुभएको थियो र विशेष गरी राजेश हमाललाई यस फिल्मले पनि धेरै माथिसम्म पुर्यायो, धेरै उचाइमा पुग्यो र यस चलचित्रको डायलगमा राजेश हमालको अहिले पनि उत्तिकै सम्झना लायक छ। साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ भन्ने डायलग अझ पनि उत्तिकै छ र विभिन्न कुन कार्यक्रममा, विभिन्न सङ्घ संस्थाको कार्यक्रममा, कुनै भेलामा पनि राजेश हमालले यो डायलग पटक पटक दोहोऱ्याइरहनु भएको छ। विशेष गरी पृथ्वी चलचित्रबाट यो डायलगले धेरै नै चर्चा कमाएका राजेश हमालले र धेरै नै राम्रो व्यापार गर्न सफल चलचित्र पृथ्वीको यो मिठो गीत तपाईँको लागि हामीले राख्यौँ र चलचित्रमा धेरै नै गीत सङ्गीत एकदमै कर्णप्रिय रहेका छन्, धेरै राम्रा छन् चलचित्रका गीत सङ्गीत। तपाईँले कुनै बखत युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। र आवाज दिनुभएको थियो विनोद राठोड र शक्ति बल्लभले यसमा सङ्गीत भर्नुभएको थियो। ल चलचित्रमा हामी यस्तै यस्तै गीत सङ्गीत, यस्तै यस्तै म्युजिक भिडियोहरू तपाईँका लागि हामीले देखाइरहेका छौँ र चलचित्रमा हामीले धेरै कुराहरू गरिसकेका छौँ। अब भने फेरि एउटा चलचित्र सम्बन्धी एउटा जानकारी राखौँ। चलचित्र कबड्डी 4 का लागि दुई नायिका फाइनल भएका छन्। चलचित्रका निर्देशक रामबाबु गुरुङले चलचित्रका लागि नायकद्वय मेरुना मगर र गौमाया यात्री फाइनल भएको पुष्टि गरेका छन्। रामबाबुले भने मिरना र गौमायालाई नायिकाको रूपमा फाइनल गरेका छौँ। 6 महिनादेखि उनीहरूसँगै कुरा भइसकेको थियो। अहिले उनीहरू नेपाल आएर वर्कसपमा हुनुहुन्छ, उहाँले जानकारी दिनुभएको छ। नायिका मेरुना मगरले केही नेपाली चलचित्रमा अभिनय गरेकी छिन्, तर गौमायाले भने चलचित्रमा अभिनय गरेकी छैनन्। गौमाया भ्यालगर हुन् र उनले आफ्नो भ्यालिङ मार्फत नेपाली संस्कृति भाषा प्रवर्धन गर्दै आएकी छिन्। यो चलचित्रमा नायक दया हेङराई, सौगात मल्ल, विजय बराल, बुद्धि तामाङ, पुष्कर गुरुङ र कविता आले, जयनन्द लामा फाइनल भइसकेका छन्। रामबाबुले यो चलचित्रलाई फाइनल म्याच भन्दै आएका छन्। उनले भने फाइनल म्याच नै भनेर चलचित्रको कथा लेखिरहेका छन्, तर भोलि लेख्दै जाँदा म्याचमा जाल झमेल पनि हुन सक्छ। रामबाबु भन्छन्, छायाङ्कन जानु अगाडि यो चलचित्रको सबै कलाकार PCR परीक्षण गरेर रामबाबुले चाहिँ बताएका छन्। PCR गर्ने कुरा पनि रहेको छ र चलचित्रका कलाकारमा तथा निर्देशक निश्चल बस्नेत केमी भूमिका रहने रामबाबुले बताए। नायिका करिश्मा गुरुङ र नायिका उपासना सिंह ठकुरी चलचित्रमा रहने वा नरहने विषयमा चाहिँ रामबाबुले केही पनि खुलाउन चाहनु भएन, उहाँले बताउनु भएन। केही कुराहरू चलचित्रको पर्दामा हेर्नै मजा आउँछ। चलचित्रलाई असोजको 15 गतेबाट रिलिज गर्ने घोषणा यसको निर्माण पक्षले चाहिँ गरेको छ। ल चलचित्र कबाडी 4 कस्तो बन्दैछ, कबाडी 1 देखि हामी 3 सम्म त हेऱ्यौँ, कबाडी 4 कस्तो बन्छ त्यो हेर्न बाँकी नै छ र सम्पूर्ण युनिट टिमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबलाई भने एउटा छोटो कमर्सियल ब्रेकतिर जान्छौँ, त्यसपछि हामी कार्यक्रममा आउनेछौँ। अबलाई भने छोटो कमर्सियल ब्रेक। ओहो भाउजू नमस्कार।
नमस्कार बाबु।
भाउजू तपाईँको घर हेऱ्यो, घर क्लिन, घरभित्रका सामानहरूदेखि लिएर टाइल हेऱ्यो ती पनि क्लिन छन्। उता फेरि टोयलेट बाथरुम हेऱ्यो, झनै दाग धब्बा रहित क्लिन छ। अनि तपाईँ आफै स्वयं क्लिन हुनुहुन्छ, जे हेऱ्यो त्यही क्लिन छ। होइन भाउजू, यो सब के को कमाल हो?
यो सबै क्लिन हुनुमा डिभाइन ग्रुपद्वारा उत्पादित उत्कृष्ट उत्पादनहरूको प्रयोगको कमाल हो नि बाबु। यदि तपाईँ पनि सरसफाइको लागि आवश्यक पर्ने फिनेल, कोलिन, साबुन, ह्यान्डवास, स्याम्पू, लिक्विड सोप आदि प्रयोग गरी स्वस्थ वर्धक रहन चाहनुहुन्छ भने डिभाइन ग्रुपका उत्पादनहरू नै सधैँ प्रयोग गर्नुहोस्।
सम्पर्क डिभाइन सोप एन्ड केमिकल प्राली, प्रमुख कार्यालय भरतपुर चितवन, मोबाइल 9851209738। पोखराका लागि सम्पर्क दाजुभाइ भुजेल सप्लायर्स, पोखरा 14 चौथे बीपी मार्ग, मोबाइल 9880770553, 9863776102। नेपाली उत्पादन, नेपाली ज्ञान, गुणस्तरीय उत्पादन डिभाइनको काम।
नसा सम्बन्धी ठुलो समस्या थियो। त्यो समस्याले गर्दा म यति पीडामा थिएँ कि मलाई अब गिलास समाउनु नहुने, खाना खान अप्ठ्यारो नहुने, हात चलाउन नहुने, गर्दन चलाउन नहुने, साह्रै सिकिस्त अवस्था हुँदा म हस्पिटलहरूमा चारेँ र म यहाँ आएर म यतिको टाइम मेरो अहिले हात गरेर यताउता गर्दन सर्दन सबै कुरा एकदम राम्रो भएर म धेरै खुसी छु।
सर, मेरो यो ढाड दुख्ने, ढाड दुखाइ उठ्थ्यो, तपाईँको यो पछाडिबाट दुख्थ्यो, गएर तल कम्मरसम्म दुख्ने,
हजुर। हजुर।
अनि गएर तपाईँको हिँड्नै नहुने, तपाईँको यो पुरै पोल्ने, झमझमाउने, हजुर त्यस्तो भएको थियो सर।
हजुर। अनि त्यस पछाडि हजुर गएर हस्पिटल गएर उपचार गर्नुभयो, के भयो?
हजुर, हस्पिटल गएर उपचार गरियो। तपाईँको यो साइटिका भन्ने यो रहेछ, त्यो चाहिँ थाहा भएन।
हजुर। हजुर।
म विदेशमा कुवेतमा हो खास गरे रिकभरी।
हजुर।
त्यहाँ चाहिँ तपाईँको एक्सरेमा गरेर हेर्दाखेरि यहाँ मासु टाइट भएर दुखेको भन्ने कुरो भयो। इन्जेक्सन लाउँदै पठाउँदै गर्नुभयो।
हजुर।
त्यहाँबाट एक डेढ महिनासम्म बसेर सुतेर उठेर हिँड्न पनि सक्नु नभएर नेपाल आएँ सर।
हजुर।
नेपाल
अनि अहिलेको अवस्था के छ? अब फिजियोथेरापी गरेपछि यो हाम्रो क्लिनिकमा हजुरको अहिलेको अवस्था के छ भन्नुहोस्।
अहिलेको अवस्था मेरो एकदम ठिक छ सर। हजुरसँग एमआरआई गरेर यहाँ आएर हजुरलाई रिपोर्ट देखाएर गरेपछि मलाई एकदमै पुरै ठिक भइसक्यो सर।
हजुर। हजुर। अनि यहाँ आउने बेला के भएको थियो ल भन्नुहोस् त?
यो यहाँ आउने बेला हल्का ज्वरो आयो, अनि त्यो थाइरोइड थियो पहिला, यो खुट्टा चलेन, खुट्टा चलेनन् र हस्पिटल आइसियुमा बसेँ कति 8-9 दिनै, त्यति बस्दा पनि सन्चो भएन।
उम्, उम्, उम्,
अनि फेरि थेरापी जानुहोस् भनेर यहाँ आएपछि मलाई अहिले त हिँडेको छु, राम्रो भएछ।
उम्। पहिला हिँड्न सक्नु भएको थिएन, उभिन सक्नु भएको थिएन।
कहाँ पल्टो फर्किन नि सक्दिनँ, राम्रो भएछ अहिले।
हो।
उहाँको पहिलाको अवस्था कस्तो थियो?
दिसा पिसाब पनि बिस्तारामै थियो। हात चाहिँ दाहिने हात खुट्टा कति पनि चल्ने थिएन, चल्ने थिएन।
हात खुट्टा चल्ने थिएन है। यहाँ आइसकेपछि कस्तो भयो, कति दिनमा?
अहिले एक हप्ता भयो, एक हप्ता भयो चाहिँ अहिले खुट्टा चाहिँ अब दुख्ने खुट्टा र नदुख्ने खुट्टा बराबरै भइसकेछ।
दुवै चल्न लागिसक्यो हात,
दुवै बराबरै छ अहिले। हात एउटा चाहिँ हात मात्रै अलिकति अझै अलिक कम छ, अलिक कम छ।
तर चाहिँ दुइटै हात चाहिँ चल्ने पनि भइसक्यो। यो कति दिनमा?
एक हप्ता,
एक हप्तामा यति छिटै
एक हप्तामा त्यति
है?
अहिले कहिले जान्छ आउँछ, लट्ठी टेक्नु पर्दैन।
उहाँको चाहिँ पहिला खुट्टा चल्ने नै थिएन है, कति पनि चल्ने थिएन है। अहिले एक हप्तामा चाहिँ अब उहाँ चाहिँ यसरी हिँड्न सक्ने भइसक्नु भएको छ। एक हप्तामै दुईटा खुट्टा र हातै चलाउन नसक्ने पनि यसरी हिँड्न सक्ने भइसक्नु भएको छ। यो मेसिन पोखरामै पहिलो पटक ल्याइएको हो।
विस्तृत जानकारीको लागि हरिपशु न्युरो अर्थो फिजियोथेरापी क्लिनिक, पोखरा नयाँ बजार, प्रदर्शनी केन्द्रको ठिक अगाडि। Mobile number 9856087110।
यो छोटो व्यापारिक विश्राम पश्चात तपाईँलाई पुनः स्वागत छ। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम चित्रलहर। चित्रलहर कार्यक्रम हामीले प्रत्येक हप्ताको आइतबार र बुधबार 4 बजेबाट 5 बजेसम्म हामी एक घन्टा आउने गर्दछौँ। हप्तामा दुई पटक हामी आउने गर्दछौँ।
आइतबारको श्रृङ्खलामा हामी एकदमै पुराना पुराना नेपाली चलचित्रका गीत सङ्गीतलाई स्थान दिन्छौँ, साथै चलचित्र सम्बन्धीका केही जानकारी पनि राख्छौँ भने बुधबारको श्रृङ्खलामा नयाँ नयाँ नेपाली चलचित्रका गीत सङ्गीतलाई हामी स्थान दिन्छौँ भने र चलचित्र सम्बन्धी जानकारी पनि हामीले राख्ने गर्दछौँ। र तपाईँलाई कस्तो लाग्दछ कार्यक्रम, कार्यक्रमप्रति केही टिका टिप्पणी केही भन्नु छ भने पनि तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुनेछ। असल साथी को पेजबाट पनि तपाईँले धेरै कुराहरू लेख्न सक्नुहुनेछ र हाम्रो पात्रबाट पनि तपाईँले हामीलाई पठाउन सक्नुहुनेछ। र हामी फेसबुकबाट पनि प्रत्यक्ष रूपमा आइरहेका छौँ र तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँको माया ममताले गर्दा नै हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ र तपाईँलाई जसरी सजिलो हुन्छ त्यसरी तपाईँले हाम्रा सम्पूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। मोबाइलमा जानुहोस् र फेसबुकमा तपाईँले असल साथी हानेसी असल साथी रेडियो तथा असल साथी मिडिया तपाईँले देख्नुहुन्छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र हाम्रो पात्रबाट पनि सुन्न सक्नुहुनेछ। र asalkhabar.com गएर समाचारमूलक विविध कुराहरू पनि तपाईँले देख्न सक्नुहुनेछ र सम्पूर्ण कार्यक्रम हामीले युट्युबमा पनि राख्ने गर्दछौँ। र तपाईँलाई फुर्सदिलो समयमा, फुर्सदको समयमा हाम्रो असल साथी मिडियाको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। हेरिसकेपछि बेल आइकन बजाउनुहोला, थिचिदिनुहोला र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्न चाहन्छौँ। र कार्यक्रम चित्रलहर हामीको आजको श्रृङ्खलाबाट बिदा हुने बेला पनि भइसकेको छ। यतिन्जेलसम्ममा हेरिदिनु भयो र हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र एकदमै सुरक्षित तरिकाले बस्नुहोला, जहाँ बस्नुभएको छ मस्त रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो स्वास्थ्यको चाहिँ एकदमै ख्याल गर्नुहोस्। देशमा कोरोनाको प्रभाव बढिरहेको छ, विश्वमा नै यसको प्रभाव बढिरहेको छ। पछिल्लो समय पनि स्वास्थ्य मापदण्डहरू पालना गर्नुहोस् र विभिन्न किसिमका खानेकुराहरू पनि शरीरलाई चाहिने विभिन्न किसिमका पौष्टिक तत्त्वहरूको खानेकुराहरू पनि खानुहोस्। शरीरलाई चाहिने आवश्यक मात्रामा व्यायाम गर्नुहोस् र कहीँ कतै जानुपर्दा हिन्डुल गर्दा मास्क अनिवार्य प्रयोग गर्नुहोस्, सामाजिक दूरी कायम रहनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्। घरमा कुनै पनि बिरामी अशक्त हुनुहुन्छ भने उहाँको अगाडि नगइदिनुहोस् र विभिन्न सुरक्षाका मापदण्ड अपनाई र उहाँलाई माया गर्नुहोस् र वृद्ध वृद्धालाई माया गर्नुहोस् र अशक्त अथवा कुनै पनि दीर्घ रोगीहरूलाई पनि विचार पुर्याउनुहोस्, ख्याल गर्नुहोस्। दोस्रो चरणको कोरोनाको प्रभाव नेपाल लगायत विभिन्न देशमा आइरहेको छ। सरकारले 25 जनाभन्दा बढीलाई भेला हुन नदिने निर्णय पनि गरिरहेको छ। स्कुलले बालबालिकाको लागि पठन पाठन पनि नपढाउने भन्ने एउटा निर्णय पनि आइसकेको छ। यो निर्णय हेरौँ कस्तो हुन्छ, अब सरकारको निर्णय नै रहनेछ भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। हाम्रो सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ आजको कार्यक्रमबाट। तपाईँ पनि हामीलाई हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। तपाईँको बाँकी बल शुभ रहोस्। हस्त नमस्कार। हेर्दै र सुन्दै गर्नुहोस्। हस्त नमस्कार।
चिसो हावाले, चिसो हावाले।